श्रीमतीलाई नसोधिकन विवाह गर्ने प्रचलन थियो, तर त्यो गलत थियो। त्यो चाहिँ किनभने महिलाको हकमा चाहिँ महिलाहरू चाहिँ चाहे श्रीमान चाहिँ दीर्घरोगी होस्, चाहे चाहिँ सन्तान नजन्माउने होस्, चाहे चाहिँ अब ऊ चाहिँ जीवनभरिको चाहिँ अब अशक्त होस्, महिलाहरूले चाहिँ एउटा पतिदेव भनेर मानिरहनु पर्ने, महिलाहरूले चाहिँ जीवनभरि चाहिँ उहाँ स्वीकारेर बस्नुपर्ने, स्याहार गरेर बस्नुपर्ने, यस्तो त थिँदै थियो। त्यही कारणले चाहिँ यो चाहिँ लैङ्गिक विभेद छ है, लिङ्गको आधारमा चाहिँ महिलाहरूलाई विभेद गरिएको छ है भने पछाडि जुन एउटा रिट परेको थियो।
भएरै ब्यानरमा कुरा उहाँको फोटो राखिएको थियो। हिजो बिहानसम्म पनि उहाँ आउने भन्नुभएको थियो। हिजो इभिनिङमा मात्रै कल गरेर पार्टीको विशेष कामले उपस्थित हुन नसकेको र कार्यक्रम सफलताको शुभकामना उहाँले दिनुभएको कुरा मैले यहाँहरूलाई जानकारी गराएँ। र दोस्रो कुरा भनेको चाहिँ यहाँ उपस्थित हुनुभएका समाजका जिम्मेवार प्रतिष्ठित व्यक्तिहरू हुनुहुन्छ। आयोजकको तर्फबाट हामीले यहाँलाई यथोचित स्थान दिन नसकेको हो कि भन्ने पनि महसुस गरेको छु मैले। त्यसको लागि पनि आयोजकको तर्फबाट म हात जोडेरै यहाँ समक्ष आत्मालोचित हुन्छु कि यथोचित सम्मानभन्दा पनि यो विषयको महत्त्वलाई हामीले ध्यान दिएर कार्यक्रमको अन्तिमसम्म बसिदिनु हुनेछ भन्ने पनि अनुरोध गर्दछु। र यो आजको कार्यक्रमलाई यो रूपसम्म ल्याइ पुर्याउन साथ सहयोग सल्लाह सुझाव दिनुहुने जनसांस्कृतिक महासंघ नेपालका एचआर कमरेड, अध्यक्ष कमरेड, सचिवालय कमरेड, पदाधिकारी कमरेड, सम्पूर्ण केन्द्रीय सदस्य कमरेडहरू र प्रत्यक्ष अप्रत्यक्ष साथ दिइरहनुहुने तपाईँ सम्पूर्णमा हृदयदेखि नै धन्यवाद व्यक्त गर्दछु। र सबैको परिचय गराउनु भएको, तर परिचय छुटेको एउटा व्यक्तिको म परिचय गराएर यहाँबाट बिदा हुन्छु। कार्यक्रम सञ्चालन गर्दै हुनुहुन्छ संविधान सभा सदस्य, सांस्कृतिक कर्मी, हामी सबैको प्रिय, मेरो त आदरणीय पनि प्रिय पनि कमरेड एलिना हुनुहुन्छ। उहाँलाई यसरी नै कार्यक्रम अगाडि बढाइदिनु हुन अनुरोध गर्दै म यहाँबाट बिदा हुन्छु। हस् त, नमस्कार, धन्यवाद, अभिवादन।
अहिले बढी आइरहेको छ बालबालिकाको उमेरहरू घटाउने कुरादेखि लिएर र पछिल्लो चरणमा अहिले बहुविवाहका कुराहरूलाई लिएर आएर धेरै यो इस्युहरू बनिरहेको छ। मैले यहाँहरूलाई के भन्न चाहेँ भने म आफै पनि सरकारमा छु, मेरो पार्टी सरकारमा छ, तथापि मैले सदनमा तपाईहरुले हेर्न सक्नुहुन्छ मेरै पार्टीको कानुन मन्त्री हुनुहुन्छ, तर पनि मैले बोल्न मिल्थ्यो कि मिल्थेन, तर मैले सदनमा सबैभन्दा कडा रूपले चाहिँ त्यो सदनमा मैले आफैले नै कुरा राखेको छु। मैले मेरो मन्त्री भएर मैले चाहिँ उहाँलाई बचाउने हिसाबले यो गर्नुपर्छ भन्ने होइन, तथापि अहिले यो कानुनको एउटा ड्राफ्ट आएको छ भन्ने कुरा चाहिँ हामीले सुनिरहेका छौँ। जबसम्म
दबाब सिर्जना हुनु त स्वाभाविक नै हो, तर यसले संविधानले अपेक्षा गरे जस्तो समाजवाद उन्मुख समाज व्यवस्थाको निर्माण गर्न जुन प्रतिबद्धताका साथ तपाईँ हामी हिँडिरहेका छौँ त्यसको पनि धज्जी उडा।